गौतमले सबैभन्दा बढी सदरमत प्राप्त गर्नुभएकोले तपाईँ चितवन जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचन हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ।
यो पालि चाहिँ नि हामीलाई ठुलो जिम्मेवारी दिएर पठाउनु भएको छ नेपाली जनताले। त्यो अनुरूप हामी काम गर्नको लागि प्रतिबद्ध नै छौँ।
गणेश अर्यालले बधाई दिनु। दुईजना।
देखिरहनु भएको छ चितवन क्षेत्र नम्बर 3बाट विजय प्राप्त गर्नुभएकी सोबिता गौतम यति बेला जम समर्थकहरूलाई हात हल्लाउँदै उहाँहरूले अगाडि बढिरहनु भएको छ।
नेकपा एमालेका उम्मेदवार शङ्कर थपलियाले अहिले उहाँलाई
उहाँलाई प्रदान गरिने प्रमाणपत्रको बेहोरा म पढेर सुनाउन गइरहेको छु। निर्वाचन आयोग, निर्वाचन अधिकृतको कार्यालय, प्रतिनिधि सभा सदस्य, निर्वाचन क्षेत्र नम्बर 3 चितवन। चितवन जिल्ला प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य पदको लागि सम्वत 82 साल फागुन 21 गते सम्पन्न निर्वाचनमा तपाईँ श्री सोबिता गौतमले सबैभन्दा बढी सदरमत प्राप्त गर्नुभएकोले तपाईँ चितवन जिल्लाको प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभा सदस्य पदमा निर्वाचन हुनुभएको हुँदा यो प्रमाणपत्र प्रदान गरिएको छ। बालकृष्ण निरौला, निर्वाचन अधिकृत।
हस्, धन्यवाद। सीडीओ साहबहरूले गरेपछि प्रतिक्रिया यहीँ दिने। उता पछाडि। चितवनका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले बधाई दिइरहनु भएको छ। सोबिताका श्रीमान वीरेन्द्र घिमिरे पनि साथमा रहनु भएको छ।
भूमिकामा ट्याक्क देख्न पाइन्छ। हामी विश्वस्त छौँ है।
सोबिताका श्रीमानलाई पनि बधाई दिनुभएको छ सीडीओ साहबले। टिका लगाएर अबिर लगाएर बधाई दिनुभएको छ। दुईजना। यो लाइभको डिभाइस दिइरहेको छु त मैले। होइन, त्यसमै छु म, त्यसमै छु। सकेको छैन, उहाँ बोल्नुहुन्छ, उहाँले यहाँ बोल्नुहुन्छ है, एकछिनपछि बोल्नुहुन्छ उहाँ। नकाट्नु है। यहाँ अहिले शुभकामना दिने बधाई नकाट्नु, बोल्नुहुन्छ। नेकपा एमालेका उम्मेदवार शङ्कर थपलियाले अहिले उहाँलाई बधाई दिइरहनु भएको छ। नेकपा एमालेका उम्मेदवार शङ्कर थपलिया आएर उहाँलाई बधाई दिनुभएको छ।
बसेर गर्नु, बसेर।
हजुरलाई थोरै प्रतिक्रिया दिनु, जस्तो अब विजय
बसेर गरौँ न दिदी, बसौँ।
होइन,
उठेर फेरि सबैले मिल्दैन नि सर। एउटा एक चरणले
यसो गरौँ न।
अहिले देशव्यापी रूपमा जुन फागुन 21 गतेको निर्वाचन भयो, यो निर्वाचनमा देशव्यापी रूपमै नेपाली जनता एकदमै धेरै उत्साह बोकेर चुनावमा सहभागी हुनुभएको मैले पाएँ र त्यस अन्तर्गत अहिले परिवर्तनको पक्षमा हामी उभिनुपर्छ भनेर आम नेपाली जनताले मत जाहेर त्यसरी नै गर्नुभएको भन्ने पनि मलाई महसुस भयो। निर्वाचन भनेको लोकतन्त्रको एउटा सुन्दर अभ्यास हो र यो अभ्यासलाई नेपाली जनताले आफ्नो विवेक प्रयोग गरेर आफ्नो प्रतिनिधि छान्ने अवसर पनि हो र उहाँहरूले त्यो अनुरूप छान्नु भएको छ। यो निर्वाचन र चितवन क्षेत्र नम्बर 3 म यो ठाउँबाट उम्मेदवार बन्दै गर्दाखेरि मैले यहाँको चितवन क्षेत्र नम्बर 3 को जनताहरूसँग मैले मेरा कुराहरू राखेँ, उहाँहरूका कुराहरू सुने। यी सबै कुराहरू सुनिसकेपछि उहाँहरूले आफ्नो हिसाबले छान्नुभयो भन्ने मलाई लाग्छ र एउटा ठुलो जिम्मेवारी दिएर पठाउनु भएको छ। अब संसदमा गइसकेपछि तिनै जिम्मेवारीहरूलाई पुरा गर्ने मेरो कर्तव्य रहन्छ।
अब तपाईँ मात्रै होइन, रासोपाले देशैभर लहर ल्याएको छ। यो अभूतपूर्व एउटा क्षण रासोपाले चाहिँ यसलाई कसरी ग्रहण गर्छ? रासोपा पनि फेरि फेल हुने हो कि भनेर अहिले जनताले प्रश्न सुरु गरिसकेका छन्। तपाईँहरूको अहिले यही बिचमा चाहिँ जित हासिल गर्दै गर्दा केही सरसल्लाह भयो कि भएन सभापतिज्यूसँग, वरिष्ठ नेताज्यूसँग?
अब विगतका दिनहरूमा धेरै नेपाली जनताहरूले अपेक्षा राखेको र अपेक्षा गरे अनुरूपको प्रतिफलहरू प्राप्त नगरेको कारणले गर्दाखेरि अब पनि केही होला कि भनेर आशंका राख्ने कुरा एउटा पाटो भयो। तर मलाई लाग्छ यो चोटि चाहिँ मतबाटै हामीले थाहा पाइसकेका छौँ, मतगणनाबाट नतिजाहरूबाट थाहा पाइसकेका छौँ कि यो पटक एकपटक अन्तिम आशाको रूपमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई हेरिएको छ र यो पालि चाहिँ नि हामीलाई ठुलो जिम्मेवारी दिएर पठाउनु भएको छ नेपाली जनताले। त्यो अनुरूप हामी काम गर्नको लागि प्रतिबद्ध नै छौँ। अहिले चाहिँ उहाँहरूको यो आशाको मत हो भन्ने लाग्छ मलाई।
जस्तो तपाईँको अहिलेको मतको हिसाबले पनि देशभर चाहिँ सबभन्दा बढी बन्नु भएको छ, यहाँ मात्र होइन कि देशभरकै पहिलो बन्दाखेरिको चाहिँ विषयमा तपाईँ के भन्नुहुन्छ?
धन्यवाद भन्छु सबै मतदाताहरू, चितवन क्षेत्र नम्बर 3 वासी सबै मतदाताहरूलाई म एकदमै धेरै धन्यवाद भन्न चाहन्छु। त्यति हो, धन्यवाद।
त्यति
अब तपाईँहरूको सरकार कसरी बन्छ? बालेन सरकारकै नेतृत्वमा बन्छ?
त्यो त सर, अब उहाँकै प्रधानमन्त्रीत्वमै अब हामीले सरकार बनाउने भनिसकेका छौँ, घोषणा गरिसकेका छौँ, त्यही अनुरूपले अगाडि बढ्छौँ।
गीत बजाइदिएर।
देखिरहनु भएको छ चितवन क्षेत्र नम्बर 3बाट विजय प्राप्त गर्नुभएकी सोबिता गौतम यति बेला जम समर्थकहरूलाई हात हल्लाउँदै उहाँहरूले अगाडि बढिरहनु भएको छ। दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यो सोबिता गौतम।
थोरै छोडिदिनु अगाडि सर यता।